आज 115औं दिनमा आइपुग्दा राति 8 बजेतिर भइरहेको यो ढलानको तीव्रतालाई सम्पूर्ण साथीहरूमा अपडेट गराउनको लागि फेरि पनि रात्रिकालीन भिडियो लिएर आइसकेको छु। सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, आज 115औं दिनमा आइपुग्दा यो यतापट्टि जुन ढलान हुन बाँकी प्याराफिटको भाग थियो, यो भागमा आज ढलान हुन गइरहेको छ भने आज मौसमले पनि साथ दिएको अवस्था छ। जो भिआइपी जोनको ढलान राति 11 बजे सम्पन्न भएको छ भने आज उतातिरको जुनशक्ति पनि यता खटाएको छ र अब चाहिँ यतातिरको ढलानले रफ्तार लिइरहेको देख्न सक्नुहुन्छ। सम्पूर्ण साथीहरूले जुनशक्ति निकै खटाएको छ भने ढलान गर्ने टिम पनि निकै आइसकेको छ र अब मौसमले साथ दियो भने अबको 10 दिनभित्रमा सम्पूर्ण प्यारापिटले ढलानको पूर्णता पाउने भन्ने हामी आशा गर्दछौँ। साथीहरू, आज 115औं दिनमा आइपुग्दा देखिएको यो त्रिवी क्रिकेट मैदानको रात्रिकालीन अपडेट। यसरी यहाँ पानीले त्यो लिन्टललाई सिलाउने काम भइरहेको छ यता साथीहरू। साथीहरू, अब ढलान सुरु हुन गइरहेको छ, देख्न सक्नुहुन्छ। यता यो क्वालिटी आरसिसी कम्पनीको मेसिन चाहिँ यसरी ढलान हुने क्षेत्रमा जान सुरु भइसकेको छ। साथीहरू, ढलानको लागि यसरी मेसिनहरू फिट भइरहेको छ भने ढलान हुने क्षेत्रमा यसरी मेसिन गएको देख्न सकिन्छ। साथीहरू, यो हाइड्रोलिक सिस्टमबाट एकदमै आधुनिक प्रविधिबाट यो ढलान हुन गइरहेको यो त्रिवी क्रिकेट मैदानको आज 115औं दिनको अपडेट साथीहरूलाई जानकारी गराउन चाहे। यसरी एकदमै तीव्र अवस्थामा भइरहेको यो त्रिवी क्रिकेट मैदानको प्यारापिटको मध्य भागको ढलान हो साथीहरू। यो ढलान सँगसँगै फिनिसिङको काम पनि भइरहेको छ भने आज मौसमले साथ दिएको कारणले गर्दा एकदमै छिटो र छरितो भइरहेको देख्न सकिन्छ ढलान चाहिँ। यसरी अगाडिबाट मसलाहरू राखिँदैछ भने पछाडिबाट यता फिनिसिङको टिमहरू पनि सँगसँगै काम गरिरहेको देखिन्छ। साथीहरू, आज 115औं दिनको बेलुका रातिको अपडेट हो। साथीहरू, यस्तै यस्तै नयाँ अपडेट र भिडियोको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक कमेन्ट गर्न नबिर्सिनुहोला, साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धेरै साथीहरूले राति ढलान भएको अपडेट पनि देखाउनुहोस् न भनेको कारणले गर्दा यो भिडियो राति 9 बजे बनाउँदै लाइभ देखाउँदै अपडेट गराउँदैछु। साथीहरू, एउटा भिडियो मैले लाइभ पनि हालेको थिएँ।
यसरी सुरु हुन गइरहेको छ त्रिवि क्रिकेट मैदानको 115औं दिनमा ढलानले एकदमै रफ्तार लिइरहेको छ भने यसरी मेसिनहरू चाहिँ साथीहरू मसला पठाइसकेको छ उताबाट देख्न सक्नुहुन्छ। यता हावा पास भइसकेको छ। ल यसरी ढलानको काम सुरु भइरहेको छ भने यो सुरुको मसला चाहिँ बाहिर फाल्ने गरिन्छ भने देख्न सक्नुहुन्छ साथीहरू। यसरी तीव्र गतिमा चाहिँ ढलानको काम भइरहेको छ। एकदमै नजिकबाट देखाउन चाहन्छु सम्पूर्ण साथीहरूलाई यो ढलान भइरहेको त्रिवि क्रिकेट मैदानको आज 115औं दिनमा देखिएको यो आधुनिक पारामा भइरहेको यो ढलान साथीहरू। साथीहरू यो प्यारापिटको मध्य भागमा पानीले पखाल्ने काम भइरहेको छ भने देख्न सक्नुहुन्छ। परपट्टि चाहिँ फर्महरू मिलाइरहेको र पानीले पखालिरहेको अवस्था छ भने यसको माथितिर चाहिँ डन्डीहरू बाँध्ने र बिमहरू राख्ने काम पनि सँगसँगै भएको छ साथीहरू। काम चाहिँ आफ्नो डिपार्टले कामलाई एकदमै तीव्रता दिइएको छ भने यो त्रिवि क्रिकेट मैदान मौसमले साथ दियो भने छिटो र छरितो नै भएको देखिन्छ साथीहरू। आज 115औं दिनमा रात्रिकालीन अपडेटमा सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत। त्रिवि क्रिकेट मैदानमा 115औं दिनको राति 8:30 बजे देखिएको यो प्यारापिटको सुन्दर र आकर्षित दृश्य साथीहरू। यसरी धमाधम भइरहेको छ रात्रिकालीन काम पनि त्रिवि क्रिकेट मैदानमा। यता ढलान सुरु हुनुभन्दा अगाडि एकछिन साथीहरू विश्राम गर्दै हुनुहुन्छ। रात दिन काम गरेर एकदम थकित हुनुहुन्छ हाम्रो पौरखी हातहरू साथीहरू। यस्तो सम्पूर्ण मेहनती पौरखी हातहरूको लागि सम्पूर्ण साथीहरूले भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू ढलानको लागि मसलाको कङ्क्रिट र यो मिक्सरवाला गाडी चाहिँ एकदमै भटाभट आइरहेको देख्न सकिन्छ। आज 115औं दिनमा ढलानले एकदमै तीव्रता पाएको र रफ्तारमा ढलान भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। यसरी गाडीको गाडी आइरहेको छ।
यहाँ अर्को गाडी आइसकेको छ भने यो मेसिनमा यसरी गाडी जोडिएको अवस्था छ साथीहरू। यस्तै यस्तै भिडियोको लागि सम्पूर्ण साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनु होला। साथीहरू, भोलि 116औं दिनको अपडेट लिएर आउने नै छु। सम्पूर्ण साथीहरूलाई शुभरात्रि, गुड नाइट।